तपाईँ एउटा ट्रेन ट्र्याकको छेउमा उभिनु भएको छ। तपाईँको अगाडि एउटा लिभर छ। तपाईँ त्यो लिभरतिर हेरिरहनु भएको छ। अचानक देख्नुहुन्छ कि एउटा ट्रोली फुल स्पिडमा तपाईँतिर आउँदैछ। अब त्यो ट्रोलीको ट्र्याकमा पाँचजना मान्छेहरूलाई बाँधिरहेछ। उनीहरू हल्लिन सक्दैनन्, भाग्न सक्दैनन्। ट्रोली सिधै उनीहरूतिर आउँदैछ। अब केही सेकेन्डभित्र ती सबैजना मर्छन्। तर तपाईँको हातमा एउटा चोइस छ। अब त्यो लिभर, यदि तपाईँले त्यो लिभरलाई तान्नुभयो, पुल गर्नुभयो भने त्यो ट्रोली अर्को ट्र्याकमा रिडाइरेक्ट हुन्छ। अब त्यो साइड ट्र्याकमा एकजना मान्छे छ, ऊ पनि बाँधिया छ। अब त्यो ट्रोली त्यो साइडमा जाने बित्तिकै ऊ पनि बाँच्न सक्दैन। मतलब तपाईँले त्यो लिभरलाई तान्नुभयो भने पाँचजना बाँच्छन् तर एकजना मर्छ। तर त्यो लिभरलाई तपाईँले पुल गर्नु भएन भने पाँचजना मर्छन् तर एकजना बाँच्छ। तपाईँसँग धेरै थोरै समय छ यो सोच्नको लागि। अब तपाईँ के गर्नुहुन्छ? त्यो लिभर तान्नुहुन्छ कि तान्नु हुँदैन? अब यो सुन्दा तपाईँले लाग्न सक्छ, अब यो एकदम सिम्पल कुरा छ, यसमा अभियसली म लिभर तान्छु, किनभने पाँचजनाको जिन्दगी एकजनाको भन्दा अभियसली धेरै इम्पोर्टेन्ट हुन्छ। तर यो त्यति सिम्पल छैन, किनभने यो सिनारीमा एउटा सानो चेन्ज मात्रै गरिदियो भने तपाईँको एन्सर पुरै बदलिन्छ। र यो चेन्जले यो डिलेमालाई फिलोसफीको सबैभन्दा फेमस, सबैले डिस्कस गरेको र आजसम्म पनि कसैले क्लियर एन्सर दिन नसकेको क्वेसन मध्येको एउटा बनाउँछ। यो हो the famous trolley problem. Philosopher Philippa फुटले 1967मा यो थट एक्सपेरिमेन्टलाई फर्मल्ली इन्ट्रोड्युस गरेकी थिइन् र त्यो बेलादेखि यो फिलोसफीको सबैभन्दा पावरफुल टुल्समध्येको एउटा भएको छ, किनभने यो मात्र एउटा क्लासरुम एक्सर्साइज होइन। यो हाम्रो सबैभन्दा गहिरो मोरल बिलिफ्सहरू, हाम्रो गट इन्स्टिङ्क्ट्स, हाम्रो डिसिजन लिन खोज्दा हामीले कसरी सोच्छौँ, त्यो सबै यसले, यो कुराले, यो च्यालेन्जले एक्सपोज गरिदिन्छ। र यो एक्सपोजर सधैँ कम्फर्टेबल हुँदैन, किनभने यो डिलेमा फिलोसफीको क्लासरुममा मात्र सीमित छैन। यो हाम्रो रियल वर्ल्ड सिनारियो, तपाईँले मैले बाँचिरहेको केसमा, जस्तै वारको डिसिजन्सहरू हुँदाखेरि, मेडिकल एथिक्समा र मोस्ट इम्पोर्टेन्टली आजको एआई प्रोग्रामिङसम्म। जस्तै अब कमान्डर्सहरूले वारमा यस्तै डिसिजन्सहरू लिनुपर्ने हुन्छ। अब डक्टर्सहरूले कुनै इमर्जेन्सी सिचुएसन, नेचुरल डिजास्टर गर्दाखेरि यस्तो चोइसेसहरू लिनुपर्ने हुन्छ। अब इन्जिनियर्सहरूले, जस्तै एउटा इक्जाम्पल, सेल्फ ड्राइभिङ कार्सहरूलाई जस्तै एआई प्रोग्रामिङहरू गर्दा पनि यो प्रब्लमको सामना धेरै गर्नुपर्ने हुन्छ। हामीले डेली आफ्नो लाइफमा यो कुरा धेरै सोच्दैनौँ, तर यो डिलेमा हाम्रो जिन्दगीमा लगभग हरेक दिन कुनै न कुनै रूपमा आइरहेको हुन्छ। र आजको भिडियोमा हामी यो डिलेमालाई तिनवटा डिफ्रेन्ट भेरिएसन्सबाट हेर्नेछौँ। एउटा भयो क्लासिक भेरिएसन, एउटा भयो the फ्याटम्यान भेरिएसन र अर्को लुप ट्र्याक भेरिएसन। अब तिनटैमा नम्बर्स एउटै छन्, म्याथ एउटै छन्, तर फिलिङ्स कम्प्लिटली फरक हुन्छ। र त्यही फरक फिलिङ्सले हाम्रो मोरल साइकोलोजीको सबैभन्दा अनेस्ट मिरर देखाउँछ। र यो डिलेमाको एन्सर तपाईँले जे दिनुहुन्छ, त्यो मात्र फिलोसफीको एन्सर मात्रै हुँदैन। त्यसले रिभिल गर्छ कि तपाईँ वास्तवमा कस्तो खालको मान्छे हुनुहुन्छ, तपाईँको मोरल इन्स्टिङ्क्ट्स कहाँबाट आइरहेछ, तपाईँ कन्सिक्वेन्सेस हेरेर डिसिजन लिनुहुन्छ कि प्रिन्सिपल्सलाई अब कहिलेकाहीँ कम्प्रोमाइज गर्नुहुन्छ कि गर्नुहुन्न, यो कुरा सोच्नुहुन्छ कि सोच्नुहुन्न भनेर। अब तपाईँले लजिकले डिसिजन लिनुहुन्छ कि इमोसनले डिसिजन लिनुहुन्छ, अब तपाईँ युटिलिटेरियन हो कि तपाईँ डिओन्टोलोजिस्ट हो, अब यो सबै कुरा तपाईँको एन्सरले नै बताइहाल्छ, रिभिल गरिदिन्छ यो कुरा। तर त्यो एन्सर दिनु अघि यो डिलेमालाई पुरै बुझ्न जरुरी छ। So let's start. त्योभन्दा अगाडि एउटा सानो रिक्वेस्ट छ। लगभग 69% जसले मेरो भिडियोजहरू हेर्नुहुन्छ, उहाँहरूले अझै यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन। अब यदि तपाईँले अझै सब्सक्राइब गर्नुभएको छैन भने कृपया यो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। तपाईँको एउटा सब्सक्राइबले मलाई यस्तै इन्ट्रेस्टिङ र थट प्रोभोकिङ टपिक्सहरूमा एकदम क्वालिटी भिडियोज बनाउनमा अझै ठुलो मोटिभेसन दिन्छ। Also do follow me on Insta. Now let's get back into the video. अब यो डिलेमालाई फेरि एकचोटि राम्रोसँग बुझौँ। एकपल्ट फेरि यो सिनारीलाई आफ्नो दिमागमा भिजुअलाइज गर्नुहोस्। एउटा रनअवे ट्रोली छ, त्यसको ब्रेक फेल भइसकेको छ, त्यो फुल स्पिडमा आउँदैछ। अब त्यसको मेन ट्र्याकमा पाँचजना मान्छेहरू बाँधिया छन् र उनीहरू हेल्पलेस छन्, हिँड्न सक्दैनन्, भाग्न सक्दैनन्। ट्रोली सिधै उनीहरूतिर आउँदैछ। केही सेकेन्डभित्र त्यो पाँचैजना मर्छन्। तर तपाईँको अगाडि एउटा लिभर छ। यदि तपाईँले त्यो लिभर तान्नुभयो, पुल गर्नुभयो भने त्यो ट्रोली आफ्नो मेन ट्र्याक छोडेर साइड ट्र्याकमा जान्छ। अब त्यो साइड ट्र्याकमा एउटा मान्छे छ, ऊ पनि त्यो ट्र्याकमा बाँधिएको छ, ऊ पनि हेल्पलेस छ, ऊ पनि मर्नेवाला छ। तर अर्को पाँचजना बाँच्छन् यदि तपाईँले त्यो लिभर पुल गर्नुभयो भने। अब पाँचजना मर्छन्, एकजना बाँच्छ, चोइस तपाईँको।
लिभर तपाईँको हातमा छ र समय केही सेकेन्ड मात्रै छ। अब यो सिनारियोलाई फिलोसोफीले हेर्ने दुईवटा बिल्कुल फरक तरिका छन् र त्यो दुईवटै तरिकाले बिल्कुल फरक एन्सर दिन्छन्। र अचम्मको कुरा के हो भने दुईवटै एकदम लजिकल्ली सही देखिन्छन्। अब पहिलो फ्रेमवर्क हो युटिलिट्यारिनिजम। अब युटिलिट्यारिनिजमले के भन्छ भने त्यो लिभर तान्नुपर्छ, तुरुन्तै तान्नुपर्छ, त्यो हेजिटेसन आउनै हुन्न त्यहाँ, किनभने पाँचजनाको लाइफ एकजनाको लाइफभन्दा धेरै भ्यालु राख्छ। Five is good, one is not. Greatest good for the greatest number. यही हो युटिलिट्यारिनिजमको पुरै फिलोसोफी, कोर आइडिया नै यही हो। अब यदि तपाईँले त्यो लिभर तान्नु भएन भने तपाईँले चारवटा एडिसनल डेथ हुन दिँदै हुनुहुन्छ। त्यो मृत्यु तपाईँको हातमा हो। अब त्यो मृत्यु तपाईँले रोक्न पनि सक्नुहुन्थ्यो। अब यो फिलोसोफीको मेन थिङ्कर जस्तै जेरेमी बेन्थ्याम र जोन स्टुअर्ट मिल थिए। उनीहरूको विचारअनुसार कुनै एक्सन सही हो कि गलत, त्यसको त्यो एक्सनको कन्सिक्वेन्सेसले चाहिँ डिसाइड गर्छ यो कुरा। जब आउटकमले धेरै मान्छेलाई बेनिफिट गर्छ भने त्यो नै मोरल डिसिजन हो युटिलिट्यारियनको लागि। यो एकदम सिम्पल म्याथ हो, 5 एकभन्दा ठुलो, त्यसैले त्यो लिभरलाई पुल गर। अब दोस्रो फ्रेमवर्क हो डिअन्टोलोजी। अब डिअन्टोलोजीले के भन्छ भने लिभर पुल गर्नु हुँदैन। किन? किनभने जानेर आफै डिसिजन लिएर एउटा इनोसेन्ट मान्छेको डेथ कज गर्नु मोरल्ली रङ हो। आउटकम चाहे जस्तो सुकै होस्, कन्सिक्वेन्सेस चाहे जस्तो सुकै होस्। यो फिलोसफीको सबैभन्दा फेमस फिलोसफर, यसलाई आइडिया दिने हुन् इमानुअल कान्ट। अब कान्टको विचार अनुसार कुनै पनि मान्छेलाई अरू मान्छेको बेनिफिटको लागि टुल्सको रूपमा प्रयोग गर्नु हुँदैन। हरेक मान्छेले आफ्नै एउटा भ्यालु बोकेको हुन्छ, आफ्नै उसँग आफ्नै डिग्निटी हुन्छ। यदि तपाईँले त्यो लिभर तान्नुभयो भने तपाईँले त्यो एउटा मान्छेलाई अर्को पाँचजनालाई बचाउने मिडियम बनाउनु भयो, अनि तपाईँको डिसिजनको त्यो मान्छे तपाईँको डिसिजनको टुल बनिहाल्यो। र कान्टको लागि यो कुरा एकदमै फन्डामेन्टली रङ हो। त्यसैले अब डिअन्टोलोजिस्टको लागि पनि एन्सर क्लियर छ, इनोसेन्ट मान्छेको ज्यान जानेर लिने काम कहिले पनि गर्नु हुँदैन। अब एकचोटि सोच्नुहोस्, यो दुइटै एन्सर लजिकल छन्, दुइटै इन्टरनल्ली कन्सिस्टेन्ट छन् र यो दुइटैलाई फिलोसफीले डिफेन्ड गर्न सक्छ। तर दुइटै एन्सर एकदम अनकम्फर्टेबल छन्। अब युटिलिटेरियन एन्सर अनकम्फर्टेबल छ किनभने तपाईँ आफ्नै डिसिजनले एउटा मान्छेको डेथको कारण बन्नुहुन्छ। अब डिअन्टोलोजिकल एन्सर अनकम्फर्टेबल छ किनभने तपाईँसँग पाँचजनालाई बचाउने अपर्च्युनिटी थियो, तर तपाईँले केही गर्नु भएन। एक्सनले, तपाईँको त्यो एक्सनले एउटा मात्रै मान्छेको ज्यान जान्थ्यो। इनएक्सनले, तपाईँको इनएक्सनले पाँचजना मान्छे मर्दैछन्। र यही हो यो डिलेमाको असली पावर। यहाँ कुनै पर्फेक्टली क्लिन एन्सर छैन, कुनै गिल्ट फ्री एन्सर छैन। यदि तपाईँले एक्ट गर्नुहुन्छ भने गिल्टसँगै बाँच्नु त पऱ्यो पऱ्यो। अब यदि तपाईँ एक्ट गर्नु हुँदैन भने त्यही गिल्ट अर्को रूपमा पनि आइपुग्छ। अब रिसर्चले के देखाउँछ भने जब यो क्लासिक ट्रोली प्रब्लम सोधिन्छ, अब धेरै मान्छेहरूले लिभर पुल गर्ने डिसिजन लिन्छन् किनभने म्याथले सेन्स बनाउँछ। 5 भर्सेस 1, पाँचवटा जिन्दगी कि एउटा जिन्दगी इम्पोर्टेन्ट देखिन्छ, पाँचवटा जिन्दगी इम्पोर्टेन्ट देखिन्छ। अब दुनियाँभरको सर्वे हेर्दाखेरि लगभग 85 टुदेखि 95%, 85देखि 95% मान्छेले भन्छन् म लिभर पुल गर्छु। अब यही कुरा सबभन्दा इन्ट्रेस्टिङ के छ भने सिनारियोमा सानो चेन्ज मात्रै गरिदियो भने त्यही 85देखि 95, त्यही के अरे, त्यही 85देखि 90% मान्छे एकदमै ड्रामेटिक तरिकाले त्यो नम्बर घट्न थाल्छ। तीमध्ये धेरै मान्छेले यसको एक्ज्याक्टली अपोजिट एन्सर दिन्छन्। अब माथि तर आउटकम एउटै हो, म्याथ एउटै हो, आउटकम एउटै हो, तर डिसिजन एउटा भेरिएबल चेन्ज गर्ने बित्तिकै फरक भइदिन्छ। र त्यहीँबाट सुरु हुन्छ यो डिलेमाको सबैभन्दा डिस्टर्बिङ, सबैभन्दा अनकम्फर्टेबल र सबैभन्दा रिभिलिङ भेरिएसन। अब आउँछ यो डिलेमाको सबैभन्दा डिस्टर्बिङ भेरिएसन। यो त्यही सिनारियो जसले धेरै मान्छेको एन्सर एकछिनमै पुरै उल्टो बनाइरहेको थियो। अब यो सिनारियो इमेजिन गर्नुहोस्, रनअवे ट्रोली, त्यो जुन ट्रोली तपाईँको लागि आइरहेको थियो त्यो त्यही हो। मेन ट्र्याकमा पाँचजना बाँधिया छन्, जहाँ मान्छेहरू पनि उही नै हुन्, सेम मान्छेहरू, सेम पाँचजना मान्छेहरू बाँधिया छन्। ट्रोलीको स्पिड उही हो, उही स्पिडमा आउँदैछ र केही सेकेन्डभित्र त्यो सबै पाँचजनाहरू मर्नेवाला छन्। तर अब यहाँ एउटा ठुलो फरक छ। योपालि तपाईँ लिभरको छेउमा उभिनु भएको छैन, तपाईँ एउटा पुलमा हुनुहुन्छ। तपाईँ एउटा पुलमा उभिनु भएको छ र त्यो पुल ट्रेनको ट्र्याकको माथि छ र तपाईँको ठिक छेउमा एउटा ठुलो भारी शरीर भएको मान्छे उभिएको छ। तपाईँलाई थाहा छ कि यदि तपाईँले त्यो मान्छेलाई त्यो ब्रिजबाट तल धकेलिदिनु भयो भने उसको शरीर ट्रोलीको अगाडि पर्छ र उसको त्यो वेटले ट्रोली रोकिन्छ। पाँचजना मान्छे बाँच्छन् तर त्यो मोटो मान्छे मर्छ। अब तपाईँ यो सिचुएसनमा के गर्नुहुन्छ?
तपाईँ त्यो मोटो मान्छेलाई धकेल्नुहुन्छ कि? अब क्लासिक सिनारीमा अब धेरैले भन्थे कि लिभर पुल गर्छु, किनभने पाँचजनाको जिन्दगी एकजनाको भन्दा धेरै इम्पोर्टेन्ट हुन्छ। म्याथ सिम्पल थियो, आउटकम क्लियर थियो। तर यो सिनारीमा धेरै मान्छेको एन्सर एक्कासी बदलिन्छ। प्रायः सबै मान्छेले भन्छन्, म धकेल्दिनँ। अब रिसर्चले के देखाउँछ भने क्लासिक ट्रोली प्रब्लममा लगभग 85देखि 90% मान्छेले लिभर पुल गर्ने डिसिजन लिए। तर यो फ्याटम्यान सिनारीमा त्यही सङ्ख्या लगभग 10देखि 15%मा झरिसक्यो। म्याथ त एउटै हो, एकजना मर्छ या पाँचजना मर्छन्, तर यो आउटकम पनि एउटै हो। म्याथ एउटै हो, आउटकम एउटै हो, 5 भर्सेस 1 नै छ। तर एक्कासी मान्छेहरूको डिसिजन किन चेन्ज भयो? यो फिलोसोफी र साइकोलोजी दुइटैले सबैभन्दा फ्यासिनेटिङ लाग्ने प्रश्न। साइकोलोजिस्टको विचारमा यो फरकको मुख्य कारण हो डाइरेक्ट फिजिकल कन्ट्याक्ट। अब लिभर पुल गर्नु एउटा इन्डाइरेक्ट एक्सन हो, मेकानिकल एक्सन हो। तपाईँले लिभर पुल गर्नुहुन्छ र त्यो ट्रोलीले डिरेक्सन चेन्ज गर्छ र एउटा मान्छे मर्छ। तर तपाईँ आफ्नै हातले कसैलाई मार्दै हुनुहुन्छ। यो फ्याटम्यानको केसमा चाहिँ त्यो तपाईँ ब्रिजबाट धकेल्नुहुन्छ, एकदम पर्सनल छ, तपाईँको आफ्नै हातले आफ्नै फोर्सले झगडा गर्नुपर्छ, त्यो मान्छेसँग हातपाई हुन्छ, त्यो मान्छे तल झर्छ र उसको डेथको सिधा कारण तपाईँ बन्नुहुन्छ। डाइरेक्टली तपाईँको रेस्पोन्सिबिलिटी हो त्यो डेथ। तर आउटकम चाहिँ एउटै छ, तर एक्सपिरियन्स पुरा फरक छ। र यही फरकले हाम्रो मोरल साइकोलोजीको एउटा गहिरो सत्य देखाउँछ। हामी धेरै जसो मान्छे सोच्छौँ हामी लजिकल छौँ, हामी अब्जेक्टिभ तरिकाले मोरल डिसिजन लिन्छौँ, हामी म्याथ हेर्छौँ, कन्सिक्वेन्सेसहरू हेर्छौँ र बेस्ट आउटकम चुज गर्छौँ। तर यो फ्याटम्यान सिनारीले यो बिलिफलाई धेरै नै च्यालेन्ज गर्छ, किनभने जब म्याथ एउटै छ, आउटकम एउटै छ, तर एन्सर चाहिँ किन बदल्यो? अब त्यसले के देखाउँछ भने हामी मात्र लजिकबाट आफ्नो डिसिजन लिँदैनौँ, हाम्रो इमोसन्सले पनि हामीले लिने डिसिजन्सहरूलाई धेरै प्रभाव पारिरहेको हुन्छ। हाम्रो गट फिलिङ्स, हाम्रो इन्स्टिङ्क्ट्स र हाम्रो इमोसनल रियाक्सनले हाम्रो मोरल चोइसेसहरू बदलिरहेछन्। अब फिलोसोफर जोसुवा ग्रिनले न्युरोसाइन्सको सहायताले यो कुरा स्टडी गर्छन् र ब्रेन स्क्यान हेर्दाखेरि उनीहरूले एउटा इन्ट्रेस्टिङ कुरा देख्छन्। अब जब मान्छेले क्लासिक ट्रोली प्रब्लमको बारेमा सोध्छ, ब्रेनको लजिकल र एनालिटिक पार्ट बढी एक्टिभ हुन्छ। तर जब फ्याटम्यानको सिनारियो इमेजिन गर्छन्, ब्रेनको इमोसनल एरियाजहरू बढी एक्टिभेट हुन्छन्, जस्तै त्यो डिस्गस्ट, लाइक पर्सनल भायोलेसनको फिलिङ र आफ्नै हातले हार्म गर्नुपर्ने एउटा इमोसनल वेट। अब यहीले एक्सप्लेन गर्छ, अब यही कुराहरूले एक्सप्लेन गर्छ कि हाम्रो एन्सर किन बदलिन्छ भनेर, धेरै मान्छेको एन्सर यो क्लासिकल र फ्याटम्यानको यो भेरिएसनमा किन बदल्यो भनेर। फिलोसफीको सबैभन्दा ठुलो डिबेट सुरु हुन्छ। युटिलिटेरियनले भन्छ कि यो इमोसनल रियाक्सन हो, खासै मतलब यो इमोसनल रियाक्सनको खासै मतलब छैन, म्याथ त एउटै हो, आउटकम एउटै हो, अब त्यसैले त्यो मान्छेलाई धकेल्दा पनि खासै फरक पर्दैन। तर अब डिओन्टोलोजिस्टले के भन्छ भने होइन, यो इमोसनल रियाक्सन हाम्रो डिपेस्ट मोरल इन्टुएसन हो र यदि त्यो इन्टुएसनले हुन्छ नि त्यो धकेल्नुलाई गलत भनिरहेछ भने त्यसलाई इग्नोर गर्नु हुँदैन। अब प्रश्न के हो भने कसको कुरा सही हो? के हाम्रो मोरल इन्ट्युसनमा भरोसा गर्न सकिन्छ कि गट फिलिङ नै सही हो, हाम्रो मोरल गाइड हो, कि फिलिङ्स जस्तो सुकै होस् लजिकलाई फलो गर्नुपर्छ? म्याथ एउटै हो, आउटकम एउटै हो, तर मोरल फिलिङ पुरै फरक छ। यही प्रश्न आजसम्म पनि फिलोसफीको सबैभन्दा अनरिजल्भ डिबेट्स मध्येको एउटा हो। तर अब यो फ्लिप बुझिसकेपछि अब आउँछ अझै अर्को भेरिएसन। अब यो डिलेमाको सबैभन्दा फिलोसफिकल्ली कम्प्लेक्स भेरिएसन आउँदैछ। अब यो त्यही सिनारी हो जसले तपाईँलाई आफ्नो मोरल पोजिसन स्पष्ट, इमान्दार र अलि सजिलो तरिकाले डिफाइन गर्न बाध्य पार्छ। यहाँ मिडल ग्राउन्ड छैन, यहाँ न्युट्रल बस्न मिल्दैन। अब यो सिनारियो फेरि इमेजिन गर्नुहोस्। रनअवे ट्रोली त्यही हो, मेन ट्र्याकमा पाँचजनै बाँधिया छन्, मान्छेहरू पनि त्यही नै हुन्, उनीहरूको डेथ लगभग निश्चित छ। तर योपालि एउटा सानो तर अलिकति महत्त्वपूर्ण फरक छ। लिभर त छ, साइड ट्र्याक पनि छ, तर यो साइड ट्र्याक साधारण साइड ट्र्याक होइन, यो एउटा लुप ट्र्याक हो। अर्थात् त्यो साइड ट्र्याक घुमेर फेरि त्यो मेन ट्र्याकमै आएर जोडिन्छ, तर त्यो लुप ट्र्याकमा एउटा मान्छे छ। यदि तपाईँले त्यो लिभर पुल गर्नुभयो भने ट्रोली त्यो लुप ट्र्याकतिर मोडिन्छ र सिधै त्यो एउटा मान्छेतिर जान्छ। तर अब सिधैभन्दा इम्पोर्टेन्ट कुरा, अब सबैभन्दा इम्पोर्टेन्ट कुरा के हो भने यदि त्यो मान्छेको शरीरले ट्रोली रोक्न सक्यो भने ट्रोली त्यहीँ रोकिन्छ र पाँचजना बाँच्छन्। तर यदि उसको शरीरले त्यो ट्रोली रोक्न सकेन भने ट्रोलीले आफ्नो लुप पुरा गर्छ र फेरि मेन ट्र्याकमा फर्किन्छ र at the end of the day त्यो पाँचजना जसरी पनि मर्छन्। मतलब तपाईँले पुल गर्नुको उद्देश्य त्यो एउटा मान्छेलाई बचाउनु होइन, बरु उसको शरीरलाई ट्रोली रोक्ने माध्यम बनाउने मात्रै हो। अब के गर्नुहुन्छ? त्यो लिभर पुल गर्नुहुन्छ कि गर्नुहुन्न? यो सिनारियो क्लासिक ट्रोली प्रब्लमभन्दा अलिक फरक छ, किनभने यहाँ तपाईँको इन्टेन्सन एकदम क्लियर छ। क्लासिक भर्जनमा तपाईँले भन्न सक्नुहुन्थ्यो कि मैले पाँचजनालाई बचाउन त्यो लिभर तानेको, अब अर्को एउटा मान्छेको डेथ जस्ट एउटा दुःखद साइड इफेक्ट मात्रै थियो। अब तर यो लुप ट्र्याकमा यो एक्सप्लेनेसन अलि टिक्दैन, किनभने यदि त्यो एउटा मान्छेको शरीरले त्यो ट्रोलीलाई रोकेन भने तपाईँको प्लान पुरा फेल हुन्छ। अर्थात् त्यो मान्छेको शरीर तपाईँको प्लानको इसेन्सियल हिस्सा हो, ऊ टुल हो, ऊ इन्स्ट्रुमेन्ट हो। ऊ बिना पाँचजना मान्छे बाँच्दैनन्। यहाँ तपाईँले जानेर स्पष्ट रूपमा एउटा मान्छेलाई अर्को मान्छेहरूको लागि प्रयोग गरिरहनु भएको छ। र यहीँबाट आउँछ इमानुएल कान्टको सबैभन्दा famous principle, never treat a person merely as a means to an end. कान्टको विचारमा हरेक मान्छे आफैमा एउटा भ्यालु हुन्छ, हरेक मान्छेको भ्यालु हुन्छ, आफ्नै डिग्निटी, हरेक मान्छेले आफ्नो एउटा डिग्निटी बोकेका हुन्छ। कुनै पनि मान्छेलाई मात्र अर्को गोल पुरा गर्न, अर्को त्यो लक्ष्य प्राप्त गर्नको लागि कहिले पनि युज गर्नु हुँदैन, कन्सिक्वेन्सेस चाहे जेसुकै होस्। लुप ट्र्याक सिनारीमा तपाईँले ठिक यही कुरा गरिरहनु भएको भए हुन्छ। तपाईँ एउटा मान्छे तपाईँको प्लानको टुल्स बनाइरहनु भएको छ। यो कान्टको लागि यो कुरा एकदम फन्डामेन्टल्ली गलत हो। युटिलिटेरियनले फेरि अर्को कुरा भन्छन्, म्याथ त अझै पनि एउटै छ, पाँचजनाको जिन्दगी कि एकजनाको जिन्दगी इम्पोर्टेन्ट कुन छ? अब त्यसैले इन्टेन्सनमा फोकस नगर, आउटकममा फोकस गर, त्यो लिभर तान्नुपर्छ। र यही नै हो कि यो डिलेमाको सबैभन्दा गहिरो टेन्सन यहीँ आएर हुन्छ। यो आजसम्म पनि यो डिबेटको फाइनल एन्सर छैन। अब कसको कुरा सही हो त? अब मोरालिटीमा इन्टेन्सनले बढी इम्पोर्टेन्स राख्छ कि आउटकमले? Intention versus outcome. कुनै मान्छेलाई अरूलाई बचाउनको लागि टुल्स जसरी युज गर्न जस्टिफाई गर्न सकिन्छ कि जस्तोसुकै सर्कमस्टान्सेस होस्, त्यस्तो गर्नु कहिले पनि ठिक हुँदैन। यो भेरिएसनमा मिडल ग्राउन्ड छैन। यदि तपाईँ कन्सिक्वेन्सेस सबैभन्दा इम्पोर्टेन्ट भनेर सोच्नुहुन्छ भने तपाईँले त्यो लिभर पुल गर्नुहुन्छ। यदि प्रिन्सिपल्स कहिलेकाहीँ कम्प्रोमाइज गर्न हुँदैन भनेर विश्वास गर्नुहुन्छ भने तपाईँले त्यो लिभर पुल गर्नु हुँदैन। र यही डिसिजनले तपाईँको सबैभन्दा गहिरो मोरल बिलिफ्सहरूलाई रिभिल गर्छ। सम्म आइपुग्दा हामीले हेऱ्यौँ क्लासिक भेरिएसन, फ्याटम्यान भेरिएसन र लुप ट्र्याक भेरिएसन। अब यो तिनटै सिनारियोपछि एउटा कुरा के स्पष्ट हुन्छ भने यो डिलेमा मात्र फिलोसफीको क्लासरुममा सीमित हुँदैन। अब यो हाम्रो रियल वर्ल्डको हामीले फेस गर्ने हरेक दिनको हरेक सर्कमस्टान्सेसमा कुनै न कुनै रूपमा देखिन्छ। र यहीँबाट यो भिडियोको सबैभन्दा एकदम महत्त्वपूर्ण भाग सुरु हुन्छ। आउँछ यो भिडियोको सबैभन्दा एकदम इम्पोर्टेन्ट रियलाइजेसन। अब अहिलेसम्म त हामीले ट्रली प्रब्लमलाई एउटा फिलोसफिकल थट एक्सपेरिमेन्टको रूपमा हेर्दै आइरहेको थियौँ, मात्र एउटा sort of debate or thought एक्सपेरिमेन्टको रूपमा मात्र। अब यो रियल वर्ल्डमा चाहिँ यसले रियल डिसिजन्सहरूमा र हामीले रियलाइज गरे पनि नगरे पनि यसले हामीलाई यो डिलेमामा हामी कसरी परिरहेको हुन्छौँ कुनै न कुनै रूपमा एकदम हरेक दिन हाम्रो लाइफको हरेक लगभग धेरै सिचुएसन्सहरूमा यस्तो सिनारियो धेरै आइरहेको हुन्छन्। अब पहिलो हो वार। अब युद्धको बेला जस्तै मिलिटरी कमान्डर्सहरूले यस्तै डिसिजन्सहरू हरेक दिन लिनुपर्ने हुन्छ। इमेजिन गर्नुहोस्, एउटा मिलिटरी कमान्डरसँग एउटा इन्टेलिजेन्स रिपोर्ट आयो कि एनिमी फोर्सले उसको 20जना सोल्जर्स भएको प्लटुनतिर बढिरहेछ। उनीहरूलाई बचाउने एउटा मात्र उपाय के हो कि 3जना सोल्जर्सहरूलाई सेक्रिफाइस गर्ने र उनीहरूले त्यो एनिमीको एटेन्सन डिस्ट्र्याक्ट गर्नुपर्ने हुन्छ र त्यसैले त्यो बाँकी 20जनालाई भाग्न मद्दत गर्छ। 3जना मर्छन्, 20जना बाँच्छन्। अब के गर्ने? अब यो नै हो वारको ट्रोली प्रब्लम। वारको ट्रोली प्रब्लम हिस्ट्री हेर्दा यस्ता डिसिजन्स धेरै पटक गरिएको छ। वर्ल्ड वार सेकेन्डको बेला विन्स्टन चर्चिललाई जर्मन्सको इनिग्मा कोड ब्रेक भएको थाहा थियो। उनले केही टार्गेट सिटिजलाई चाहिँ वार्निङ दिएनन्, किनभने वार्निङ दिए जर्मन्सले आफ्नो कोड कम्प्रोमाइज भएको थाहा पाउन सक्थे। अब यसैको कारणले धेरै निर्दोष मान्छेहरूको ज्यान गयो। तर लामो समयसम्म लङ टर्ममा हेर्ने हो भने त्यो वार छिटो सकियो र अझै धेरै जिन्दगीहरू बाँचे। अब एउटा दृष्टिले हेर्दाखेरि चर्चिलले त्यो लिभर पुल गरे, तर त्यो लिभर मानिसको जिन्दगीसँग जोडिएको थियो। र दोस्रो एउटा मेडिकल इमर्जेन्सी। अब हस्पिटलमा मेडिकल इमर्जेन्सी रुमहरूमा पनि यो ट्रोली प्रब्लम लगभग हरेक दिन देखिन्छ। अब इमेजिन गर्नुहोस्, एउटा ठुलो भूकम्प आयो, बाढी आयो अथवा कुनै नेचुरल डिजास्टर आयो, म्यास क्याजुअलिटी भयो, एकदम धेरै मान्छेहरू एफेक्ट भयो। अब एकैचोटि धेरै क्रिटिकल पेसेन्ट्सहरू हस्पिटल पुगिरहेछन्।
डक्टर्सहरू लिमिटेड छन्, नर्सहरू लिमिटेड छन्, अपरेसन थिएटरहरू लिमिटेड छन्, ब्लड सप्लाईहरू पनि लिमिटेड छ। अब डक्टर्सहरूले डिसिजन लिनुपर्छ, कसलाई पहिला ट्रिटमेन्ट दिने, कसलाई बचाउने, कसलाई चाहिँ वेटिङ लिस्टमा राख्ने, कसलाई चाहिँ इमिडिएट ट्रिटमेन्ट दिने। सबभन्दा हार्ड पार्ट यो कि कसलाई बचाउन चाहिँ प्रयास नै नगर्ने, किनभने त्यहाँ रिसोर्स खर्च गर्दाखेरि अझै धेरै मान्छेहरूको ज्यान जान सक्छ। अब यही हो मेडिकल ट्रोली प्रब्लम। ट्रायज सिस्टमको बेसिक प्रिन्सिपल नै यही हो। यो युटिलिटेरियन थिङ्किङ हस्पिटलको डेली प्र्याक्टिसको एकदम हिस्सा बनिसकेको छ। तर एकचोटि डक्टरको ठाउँमा आफूले राखेर हेर्ने हो भने तपाईँको अगाडि दुईजना पेसेन्ट छन्, दुइटैको कन्डिसन सिरियस छन्। एउटाको बाँच्ने सम्भावना 20% छ, अर्कोको 70% छ। तर रिसोर्सेस एकजनाको लागि मात्रै छ, कसलाई बचाउने? लजिकले भन्छ 70% चान्स भएको मान्छे पेसेन्ट, तर अर्को पेसेन्ट पनि तपाईँको अगाडि नै छ। तपाईँ उसको आँखामा हेर्दै हुनुहुन्छ, उसको परिवार बाहिर पर्खिरहेछ। यहाँ डिसिजन अब म्याथमा मात्र सीमित हुँदैन, यहाँ इमोसन इन्भल्भ भइदिन्छ। अब यही कुराले हामीलाई त्यो सुरु सुरुमा हामीले गरेको त्यो फ्याटम्यान भेरिएसनको पनि याद दिलाउँछ नि, होइन? अब अर्को यस्तै सिचुएसन केमा आउँछ भने आर्टिफिसियल इन्टेलिजेन्स, र सायद आजको एजको सबैभन्दा एकदम मोडर्न इक्जाम्पल सेल्फ ड्राइभिङ कार्सले यही डिलेमालाई एल्गोरिदमको रूपमा फेस गर्छन्। इमेजिन गर्नुहोस्, एउटा सेल्फ ड्राइभिङ कार छ, हाइवेमा कुदिरहेछ, अचानक ब्रेक फेल हुन्छ। अगाडि पाँचजना पेडेस्टेरियन्स रोड क्रस गर्दैछन् र दाहिनेतिर कङ्क्रिट वाल छ। त्यो वालमा ठोक्कियो भने त्यो ड्राइभर गम्भीर रूपमा घाइते हुन्छ। अब देब्रेतिर एउटा मोटरसाइकल छ। अब त्यहाँ लग्यो भने त्यो मोटरसाइकलिस्ट त्योसँग ठोक्कियो भने मोटरसाइकलिस्टको लगभग लाइफ स्योर गयो। अब कारसँग डिसिजन लिन मिली सेकेन्ड मात्रै छ। अब सिधा गयो भने पाँचजना पेडेस्ट्रियन हिट हुन्छ, दाहिने मोडियो भने ड्राइभरको ज्यान रिस्कमा पऱ्यो, देब्रे मोडियो भने मोटरसाइकलिस्ट रिस्कमा पऱ्यो। अब यो कम्प्युटर कोडमा लेखिएको ट्रोली प्रब्लम हो। इन्जिनियरहरूले त्यो प्रोग्रामिङ गर्ने बेला यो डिसिजन लिनुपर्ने हुन्छ। अब कारले कसलाई प्रायोरिटी दिने, ड्राइभरलाई कि पेडिस्टेरियन्सलाई कि धेरैजनाको जिन्दगीलाई? एमआइटीको मोरल मेसिन प्रोजेक्टले यो क्वेसन दुनियाँभरको मिलियन्स अफ पिपुललाई सोधिरहेछ र रिजल्ट एकदम इन्ट्रेस्टिङ थियो। फरक फरक देशले फरक फरक एन्सर दिइरहेछन्। केही कल्चरमा पेडिस्टेरियन्सहरूलाई प्रायोरिटी दिएको देखियो। अब केहीमा ट्राफिक रुल्स फलो गर्ने टेन्डेन्सी बढी देखियो। अब इभन यदि त्यसले बढी मान्छेको ज्यान जान्छ भने पनि यसको मतलब मोरल भ्याल्युज सबै ठाउँमा एउटै हुँदैनन्। हाम्रो कल्चर अनुसार हाम्रो मोरल भ्यालुजहरू पनि बदलिरहेछ। र अब प्रश्न यो हो कि इन्जिनियरले कारको एल्गोरिदममा कसको मोरालिटी राख्ने? त्यसैले ट्रली प्रब्लम मात्र फिलोसफीको एउटा क्लासरुममा अर्थात् एउटा डिबेट अरू एउटा थिङ्किङ प्रोसेसमा मात्र सीमित छैन। यो वार रुममा छ, हस्पिटलको इमर्जेन्सी वार्डमा छ, सिलिकन भ्यालीको इन्जिनियरिङ अफिसहरूमा पनि छ, गभर्मेन्ट पोलिसी बनाउने टेबलमा छ। र हामीले रियलाइज नगरे पनि कुनै न कुनै ठाउँमा कुनै न कुनै मान्छे हाम्रो लागि यस्तै डिसिजन्सहरू लिइरहेछ। अब सकिङ रिजल्ट यहाँ आयो होला नि, होइन? तपाईँलाई थाहा नै नभइकन तपाईँको लागि यो डिसिजन अरू कसैले लिइरहेछ। त्यो कमान्डर जसले केही सोल्जर्सलाई सेक्रिफाइस गर्यो, त्यो डक्टर जसले त्यो ट्राइएजको डिसिजन लियो, त्यो इन्जिनियर जसले सेल्फ ड्राइभिङ कारको एल्गोरिदम लेख्यो, अब उनीहरू सबै कुनै न कुनै रूपमा उनीहरू सबैले कुनै न कुनै फर्म्समा त्यो लिभर पुल गरिरहेछन् अथवा पुल नगर्ने डिसिजन लिइरहेछन् र त्यो डिसिजनको भरमा तपाईँले आफ्नो जिन्दगी बोकेर बाँचिरहनु परिरहेछ। र त्यहीँबाट आउँछ यो भिडियोको सबैभन्दा अन्तिम र सायद सबैभन्दा गहिरो प्रश्न। हामी आइपुगेका छौँ यो भिडियोको सबैभन्दा एकदम महत्त्वपूर्ण भागमा। यहाँबाट अब एउटा यहाँ चाहिँ कुनै नयाँ सिनारियो छैन, कुनै नयाँ भेरिएसन छैन, कुनै नयाँ फिलोसफिकल थ्योरी पनि छैन, मात्र एउटा इमान्दार आफ्नो अनेस्ट रिफ्लेक्सन। आज हामीले ट्रोली प्रब्लम्सको यो तिनटै मेन भेरिएसन्स हेऱ्यौँ। क्लासिक ट्रोली प्रब्लम जहाँ लिभर पुल गर्दा एकजना मर्छन्, पाँचजना बाँच्छन् र धेरै मान्छेले लिभर पुल गर्ने डिसिजन लिन्छन्, र फ्याटम्यान भेरिएसन जहाँ एउटा मान्छेलाई धकेल्नु पर्ने हुन्छ, आउटकम सेम भए पनि, एकजना मात्रै मर्ने भए पनि, पाँचजना बाँच्ने भए पनि, तर योपालि धेरै मान्छेहरू पछि हटिरहेछन्। र अन्तिमको लुप ट्र्याक भेरिएसन जहाँ चाहिँ त्यो एउटा मान्छेको शरीर नै ट्रोलीलाई रोक्ने मुख्य माध्यम बनिरहेको थियो। यहाँ डिसिजन झन् गहिरो हुन्छ। अब तिनटै सिनारीयोमा म्याथ एउटै छ, एकजनाको ज्यान जान्छ, पाँचजना बाँच्छन्, तर हाम्रो फिलिङ एउटै हुँदैन, हाम्रो एन्सर एउटै हुँदैन। र यही डिफ्रेन्सले हाम्रो मोरल साइकोलोजीको सबैभन्दा इमान्दार ऐना देखाउँछ हामीलाई, हाम्रो भ्याल्युज, हाम्रो इन्स्टिङ्क्ट्स र हामी आफूले आफूलाई जस्तो सोच्छौँ त्यो सबै यहाँ देखिन्छ। तर यो डिलेमाको कुनै अफिसियल करेक्ट एन्सर भन्ने छैन। फिलोसफीले कहिले भन्दैन कि यही एन्सर सही हो, अर्को एन्सर गलत हो। बरु फिलोसफीले प्रश्न किन सोध्छ भने, के सोध्छ भने, तपाईँले यो पर्टिकुलर डिसिजन किन लिनुभयो, यो चोइसको पछाडि के चाहिँ रिजन थियो? हाम्रो मोरल इन्स्टिङ्क्ट्सहरू कहाँबाट आइरहेछन्? सोसाइटीबाट, कल्चरबाट, हाम्रो इभोल्युसनबाट कि हाम्रो जेनेटिक्सबाट, एउटै कुरा सिमिलर हुन गए पनि, कि कुनै अर्को गहिरो स्रोतहरूबाट? अब यो प्रश्नहरू सजिलो छैनन् कि यसको एन्सर त्यति इजी छैन, तर सायद यही नै सबैभन्दा इम्पोर्टेन्ट हामीले आफूले आफूलाई सोध्नुपर्ने एउटा इम्पोर्टेन्ट प्रश्नहरूमध्येको एउटा हुन सक्छन् कि। किनभने जब हामीले यो कुरा आफूले आफूलाई सोध्छौँ, म लिभर त पुल गर्छु, तर त्यो मोटो मान्छे, त्यो फ्याट म्यानलाई किन म धकेल्न हिचकिचाइरहेको छु, म्याथ त एउटै हो। त्यही बेला हामीले आफ्नो बारेमा कुनै किताबले नसिकाउने कुराहरू सिक्न थाल्छौँ। अब म तपाईँलाई यो सोध्न चाहन्छु कि तपाईँ लिभर पुल गर्नुहुन्छ कि हुँदैन, फ्याट म्यानलाई, त्यो मोटो मान्छेलाई धकेल्नुहुन्छ कि हुँदैन, र लुप ट्र्याकको सिचुएसनमा तपाईँको डिसिजन फेरि पनि एउटै रहन्छ कि बदलिन्छ? तर सबैभन्दा ठुलो प्रश्न यही हो कि तपाईँको एन्सरले, तपाईँले दिएको एन्सरले तपाईँको बारेमा के रिभिल गर्छ? के तपाईँ कन्सिक्वेन्सेस सबैभन्दा ठुलो ठुलो हुन् भनेर विश्वास गर्नुहुन्छ कि आफ्नो प्रिन्सिपल्सलाई कहिले कम्प्रोमाइज गर्नु हुँदैन भन्नुहुन्छ? तपाईँ अझै पनि कन्फ्युज हुनुहुन्छ, किनभने फरक फरक सिचुएसनमा फरक फरक एन्सर ठिक जस्तो लाग्छ। र यदि त्यस्तै हो भने त्यसमा गलत केही पनि छैन। सायद त्यही नै सबैभन्दा ठुलो इमान्दार एन्सर हो, किनभने मान्छेहरू मसिन होइनन्, हामी इक्वेसन होइनौँ, हामी कम्प्लेक्स छौँ। हामी इमोसन्स र लजिक दुवैले चलिरहेको हुन्छौँ र सायद यही कम्प्लेक्सिटी नै हाम्रो ह्युम्यानिटीको सबैभन्दा एकदम ब्युटिफुल हिस्सा पनि हो, पार्ट पनि हो। अब कमेन्टमा एउटा मात्र कुरा लेख्नु, पुल अथवा नो पुल, तर जे लेख्नुहुन्छ इमान्दार भएर लेख्नुहोस्। आफ्नो गट फिलिङ्सले के भनिरहेको छ तपाईँलाई त्यही लेख्नु। र यदि यस्ता फिलोसफिकल भिडियोजहरू मनपर्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, किनभने यस्तै अरू अरू थट प्रोभोकिङ भिडियोहरू पनि यो मेरो च्यानलमा आइरहन्छ अब। र आजको लागि यति नै। Bye bye, see you in the next one.